वर्षौँपछि घर फर्कँदा कविता सुनेर केही सुझाव र प्रतिक्रिया दिनुहुन श्रोतागणहरूसँग विनम्र अनुरोध गर्दछु र कविता वाचन गर्दैछु। कविताले भन्छ, वर्षौँपछि घर फर्कँदा। वर्षौँपछि घर फर्कँदा घर लथालिङ्ग र भताभुङ्ग भएको देखेपछि, वर्षौँपछि घर फर्कँदा घर लथालिङ्ग र भताभुङ्ग भएको देखेपछि घर त सफा गर्नै पर्यो, नत्र नयाँ संरचना बनाउनै पर्यो। वर्षौँपछि घर फर्कँदा घर लथालिङ्ग र भताभुङ्ग भएको देखेपछि घर त सफा गर्नै पर्यो, नत्र नयाँ संरचना बनाउनै पर्यो। खै के गरौँ, खै के गरौँ, हेर्छु भित्ता भित्तामा, हेर्छु भित्ता भित्तामा सबै कोठाहरूमा, हेर्छु भित्ता भित्तामा सबै कोठा कोठाहरूमा, दराज र बाकसहरूमा माकुराले जालो लाएपछि, हेर्छु भित्ता भित्तामा सबै कोठा कोठामा दराज र बाकसहरूमा माकुराले जालो लाएपछि, धमिराले देवल उठाएर सबै झ्याल ढोका खाएपछि, माकुराले जालो लाएपछि धमिराले देवल उडाए, धमिराले देवल उठाएपछि सबै झ्याल ढोकाहरू खाएपछि के गरौँ, घर त सफा गर्नै पर्यो। के गरौँ, घर त सफा गर्नै पर्यो, नत्र नयाँ बनाउनै पर्यो। वर्षौँपछि घर फर्कँदा हेर्छु सबै सबै धमिराले खाएको, माकुराले जालो लाएको भएका बर बगैँचाहरू समेत मनमाराले सलक्कै निलेको देखेपछि, भएका बर बगैँचाहरू समेत बर बगैँचाले सलक्कै निलेको देखेपछि त्यो हेरिरहन सकिनँ, त्यो हेरिरहन सकिनँ।
नमस्ते अङ्कल। चिन्नु भएन होला लक्ष्मी मिसको बहिनी? चिन्नु भएन? आन्टीले चिनिसक्नु भयो।
तसर्थ मैले निधो गरेँ घरै सफा गर्ने, त्यसर्थ मैले निधो गरेँ घरै सफा गर्ने, त्यसैलाई मर्मत गर्ने सल्लाह माग्दै गरेँ छिमेकीसित, सल्लाह माग्दै गरेँ छिमेकीसित, भेट्दै गएँ उनीहरूसित, सल्लाह माग्दै गरेँ छिमेकीसित, भेट्दै गएँ उनीहरूसित। छिमेकीले सल्लाह दिए, छिमेकीले सल्लाह दिए आर्थिक, राजनीतिक अनि सांस्कृतिक, छिमेकीले सल्लाह दिए आर्थिक, राजनीतिक अनि सांस्कृतिक। त्यसैले मैले पुरानो घरको जगलाई, त्यसैले मैले पुरानो घरको जगलाई यथावत राख्दै, त्यसैले मैले पुरानो घरको जगलाई यथावत राख्दै नयाँ घरको संरचना कोर्दैछु, नयाँ घरको संरचना कोर्दैछु। वर्षौँपछि घर फर्केपछि, वर्षौँपछि घर फर्केपछि घर लथालिङ्ग र भताभुङ्ग देखेपछि घर त सफा गर्नै पर्यो, घर त सफा गर्नै पर्यो, नयाँ संरचना बनाउनै पर्यो। धमिराले सबै झ्याल ढोकाहरू खाएपछि, धमिराले सबै झ्याल ढोकाहरू खाएपछि, माकुराले जालो लाएपछि घर त सफा गर्नै पर्यो, नयाँ संरचना बनाउनै पर्यो। धन्यवाद।